हेलो एभ्रिवान, नमस्ते अनि good evening, welcome back to my YouTube channel. This is Sonam Vishwakarma one vlog. So अनि हिजोको भिडियो त तपाईँहरूले पक्कै पनि हेरिसक्नु भयो होला। अनि आज चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीभाइहरू। आज चाहिँ आज हो म खास पोखरा फर्किनु पर्ने, तर आज म यहीँ बसेँ, गाउँमै बसेँ, किनभने आमा आउनु भएको थियो। एक दुई दिन आमालाई पनि त हेर्नु पऱ्यो होइन त आमा? आमा नि ओहो कति राम्रो देखेको।
त्यो त बस्नु बसिरह ल, मैले त खान्छु।
र आमालाई आज यस्तो यहाँ
भोलि को खट्दैन यहाँ।
रोएर हेर्नु मम्मी कस्तो। सो अनि म चाहिँ भोलि पोखरा फर्किने, अनि आज चाहिँ मम्मीले ल छोरालाई त आज त झोल खुवाएरै पठाउने हो भनिसकेपछि 2 किलोको मुर्गा लिएर आउनु भएको छ है। यसको अगाडिबाट यस्तो छ कि फेरि सिन, आमामामामा क्या ह्यान्डसम, कहाँ ह्यान्डसम हुन्छ यो त लेडिज हो, क्युटी पाई, क्या क्युटी पाई। यसलाई अझ लिपस्टिक पाउडर यसो यो के भन्छ अरे त्यो आँखामा लाउने गाजल, गाजल लगाइदिने भने त राम कस्तो देखिन्थ्यो होला है। ओ my God, हेर्नुहोस् न साथीभाइहरू कसरी हेर्छ क्या अझ तँलाई। सो अब हाम्रो चाहिँ त्यहाँ पानी गरम हुँदैछ, अनि त्यसपछि यसलाई हान्ने, अनि त्यही हो, अब हानेपछि भेटौँला है त। ओके ल। सो अनि अब चाहिँ दामी पारामा मासु पाक्दैछ है, मासु यहाँ छ। अनि मासु पकाउनको लागि हाम्रो एक काने कराई पनि रेडी छ। मम्मी तेल हाल्नु है। अनि यस्तो मिठो आगोमा पकाएको यस्तो ओरिजिनल यति दामी हुन्छ कि साथीभाइहरू होइन, अर्ग्यानिक आगोमा हेर्नु न आगो क्या बल्यो कि दामी, वाउ। दाउरा पनि त्यस्तै सुकेको छ फेरि। मम्मी अनि के छ त अरू
एकदम ठिक छ,
यो मासु मोटो छ ढेटेल
हालखबर ठिक छ?
खुसी छ।
नहाले।
ल ल।
ल अब ट्याक्क तेल हालिदिनु। अनि आज अर्को चाहिँ तपाईँहरूलाई एकदमै स्पेसल खानेकुरा भनेको चाहिँ हामीसँग तरुल पनि छ। आज मैले दिनभरि यो हातको नङ चिरी चिरी त्यो पलमको बुटा मुनि भएको पलम तरुल पनि खन्नी खन्नी खोटरी खोटरी खन्नी खन्नी खोटरी खोटरी खन्नी खन्नी खोटरी खोटरी निकालेर अहिले हामीले भुटेर पनि यहाँ राखिसकेको छौँ। मम्मी देखाइदिनु त एकचोटि। यो चाहिँ तरुल, खै एक पिस खाऊँ न, निकाल्नु त मम्मी एकै पिस ट्वाक्क खानु पऱ्यो। आमा तरुल खाने? आमा त अब सँग खाने रे, म चाहिँ यसो टेस्ट हान्छु अलिकति मात्रै। ल सो मेरो हातमा तरुल छ। आमामामा यस्तो मिठो बनाउनुहुन्छ कि मम्मीले फेरि खानाको कुरामा त मम्मी त फेरि नम्बर वान हो कि नम्बर वान साथीभाइहरू।
के
मेरो मम्मीको हातै मिठो छ कि मेरो मम्मीको त।
छ हात मिठो तिखे।
छैन हजुरलाई विश्वास लाग्दैन आफ्नो हात आफै मिठो छ भन्नु लाग्दैन?
खै के मिठो लाग्यो जस्तो लाग्यो।
ल हालिदिनु त होला झ्याम्म। प्याज पनि यता पाक्दैछ। अब मासु साथीभाइहरू मासु त ओहो ल है पाक्यो अब झ्वाइँ। ल है साथीभाइहरू यस्तो हो हाम्रोतिर त फेरि अर्ग्यानिक पारामा मासु बन्छ, एक काने कराइमा मासु। ल है ल यसलाई पनि यसो टेस्ट हानौँ न।
कोही करै बडा बडा छ
दामी भयो।
यो त सोच्नु भनेको
फेरि खन्छ भनेर निक्लिन्छ। मैले नभएर खाने थिइनँ, म
होइन
के आमा?
नभनेर खाने थिइनँ छु।
तर खासमा मैले खनेको आमाकै लागि हो क्या। हाम्रो आमालाई तरुल एकदम मनपर्छ क्या, अनि पोखरा हुने बेला नि ल्याइदिइराख्थ्यो आमालाई तरुल।
गाउँमा नहुने।
अनि त्यसपछि आज पनि यहाँ हाम्रो पलङको रुख अगाडि चाहिँ बुट्टा थियो, अनि कस्तो रहेछ त भनेर खनेको, जस एक छाक चाहिँ डरै निस्क्यो। अहिले
अर्कोमा थियो क्या तर
खाँदैछु। अर्को त त्यो पलङको जराभित्र कता गुजुल्थ्यो गुजुल्थ्यो।
तर नआँट्यो खन्ने होइन।
यो त एउटा भुइँयाले गहिरो बनाउनै गर्न पर्छ।
एक पिस एक पिस एक पिस के यो नि हात पाट्यो नि, खसु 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 खसुको खसु खसु, मेरो हात पाट्यो नि।
खा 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 म बिसाउनु खाएकै खा म खानु ल तिमी खानु अहिले खान्छु के कसरी यो खान लाग्छ अहिले खाइदिन्छु राख्छु
अहिले नि लाउनु। ओइ आमा, ओइ मऱ्यो नि मऱ्यो नि।
अलिक छैन
यो लाउनु त लाउनु एकचोटि, यति खान्थ्यो एउटा बिहाको कुरा नखाएर कोप्लोको।
पाएको छैन होला साह्रै छ।
कस्तो पाकेको छैन हो र, मल्याङ मल्याङ पारेर निल्नु।
मलाई
कस्तो छ? मिठो छ? अझै खाने?
भयो एउटा बसेको बेलो
पकाइदिनु। मम्मीलाई पनि एक पिस टेस्ट गर्न दिन्छु। मम्मी आ आ आ कस्तो भयो? मिठो भयो?
दामी भएछ।
देख्नुभयो, हात मिठो भनेर विश्वास गर्नुभएको थिएन नि।
यो कल्सी कल्सीले हुन्छ कि बोल्छ।
दामी पारा मासु चलाउँदै हुनुहुन्छ मम्मीले। यो ल है साथीभाइहरू, पाक्यो पाक्यो काने कराईमा। ल है यस्तो अर्ग्यानिक पारामा दामी। ल अब चाहिँ हाम्रो यहाँ दामी तरिकाको करी हुँदैछ साथीभाइहरू, एक काने कराईमा होइन। यस्तो बवाल देखियो कि आमामामामा, एक बुढको झोल हालेर सुरुप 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 पिउनु पर्ने हुन्छ अब चाहिँ है। त्यही नै हो। दामी देखियो कि हेर्नु न, आमामामामामा। भुवाको मोबाइल खस्ने रे कि यसमा के हुन्थ्यो होला है साथीभाइहरू, के हुन्थ्यो होला मम्मी?
राम राम राम
मोबाइल पनि पाक्थ्यो होला है, पक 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 गरेर।
पाकिहाल्छ नि, पिउनु नआँटेपछि त
मम्मी चाहिँ तरुल खाँदै हुनुहुन्छ, तरुल अघि खाएको तरुल हो, तर यो चाहिँ मासु हो फेरि। हाम्रो cutie pie, cutie pie, my cutie pie, my cutie pie. यहाँ आमामा, यता फेरि अर्को क्युटी पाई। आँखा कस्तो टल्केको हो साथीभाइहरू। ए आमा, ए
डराइदियो।
डेन्जर आँखा टल्किने है, टुलुक्क टुलुक्क बाघ पनि यस्तो हुन्छ होला है मम्मी,
बाबा झन् बोल्छ अरे,
तर टोलो हुन्छ होला।
आँखामा आँटिन्छ अरे मान्छे नदेखेको।
आमा बाघ देख्नुभयो?
के
बाघ देख्नु भएन?
देख्दैन
ठिक छ त्यसो भए।
कति राम्रो राखेँ आमा झन् सिरेको गरेको फोटो।
आमाको त आइहाल्यो नि, आमा त अनि कति राम्रो हुनुहुन्छ, क्युटी पाई हो नि त अनि। होइन त साथीभाइहरू, उसको बिरालो ओह्रालो टिङ हिँडिरहेको छ कि त।
के खाएकै भित्र पसेर
सो नि यतिखेर चाहिँ हामी अब खाना खान आँटेको होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। आज त फेरि स्पेसल ढिँडो हो नि साथीभाइहरू, यता चिकन करी, यता पिक्कल। आमामामा पिक्कल फेरि के को भन्नु न, भाङ्गोको हो, दामी पारेको। अनि आमाले चाहिँ भात खाँदै हुनुहुन्छ, अनि आमाको चाहिँ अब दाँत छैन नि त ढिँडो चपाउने होइन, त्यही भएर
भात खान
भात खाँदै हुनुहुन्छ। अब हामी चाहिँ ढिँडो खानुपर्छ साथीभाइहरू। यस्तो गर्ने ट्याक्राक्क यस्तो गरेर साथीभाइहरू यसरी खानुपर्छ ढिँडो भन्ने कुरा, यस्तो गरेर
खा।
गयो।
धेरै टाढो छ त निल्ने गाडी दुई तिन पाटी खाएछ त हड्डी त
त्यो जतिखेर पनि देखाउँछु नि मेरो यो।
तेरै डोको सबै ढिँडो त्यसै तेरै हो, मासु तेरै हो। खान्छ कि यसलाई ढिँडो के राम्रो गरेर खान्छ। ढिँडो आँटोको पिरो लग मान्छ,
धन्नै उडिन ढिँडो।
बाहिर ढिँडोले खाने
ढिँडो त फेरि बेस्ट हो क्या साथीभाइहरू। यस्तो ट्याक्क दुब्ने, यसरी मोल्ने,
कुटो सेलो झाँगा
यस्तो बबाल निल्ने। अनि
पिरो ल ढिँडो खानु, कहिले ढिँडो खाने भने धेरै बस्दैन मान्छे।
अब त म गाउँमा आउने हो मम्मी, धेरै बस्दिनँ। पोखरा त अब धेरै बसिन्न है पोखरा। ल पोखराले मलाई धेरै रुगायो। ल म एकछिन ढिँडो खान्छु, यति सक्छु अनि त्यसपछि भेटौँ। ल कि चेक गर्ने यो कति गाँसमा सकिन्छ भनेर हो,
पहिला पहिला यस्तो उसले खानु बस्ने
ल ट्राई गरौँ है त। ल यसलाई आमा यसलाई कति गाँसमा सकौँला भन?
है। दुई फ्रान्सक।
मार्नै खोजेको मलाई अझ। अरे मम्मी, ए भगवान्,
त्यो डुलो त होला नि, ढिलो नि डुलो यत्रो त
सबै यत्रो यत्रो हुन्छ र?
भएछ अब ठुलै।
ल हेर
त्यो मासु सक्नु भएन आमा।
साथीभाइहरू, म बोल्न सकिनँ, म हारेँ, के गर्नु। अनि मम्मी के छ त अरू हालखबर?
र जम्मै ठिकै छ बाबु। के हो
दिनभर तरुल खन्यौ,
तरुल कस्तो लाग्यो आमा आज?
तरुल मिठो लाग्यो।
हो
भोलि नि 1-2 किलो लैजाऊ,
जाऊ
भुटी भुटी बनाएर खाऊ।
बनाएर खाऊ,
अब धेरै भयो तल छामला लगिदियो, यति छामला खाएर भुटी र
कसले किन्छ फक्कैमा त्यो, नभने पैसा गर्छु।
यहीँको तरुल के हो र?
चाहनु थियो चाहे, अब सकियो। कसले बोकेर हिँड्छ फेरि यहाँबाट उहाँ बाटोमा बोकिदिनु पर्छ होइन।
उयो हो कि तरुल त झन् घर यो वनमा तरुल त जति राम्रो हो।
अब चाहनु थियो चाखिहाल्यो, अब त्यही हो।
ओभानो पनि कति ओभानो मिठो।
तरुलको बुट्टा खाएको तरुल
यहाँ पुरै यहाँ यस्तो त्यो तरुल खन्ने बेला पुरै यहाँ नङभित्रभित्र के के घुसेर यस्तो दुख्यो कि।
मजा लागेन हुन्थ्यो कि
मोजा त लगाएको पनि पन्जा लाउनु पर्ने हो क्या, पन्जा।
ए पन्जा हो कि मुजा?
अब त्यो कुरा त्यसरी बुझौँ है अब, त्यही नै हो।
ल पन्जा छ,
अनि भोलि मलाई कसैले के हालिदिने त नि मम्मी?
केही छैन बाबु, के लाग्छ अरू कसैले म कहिले आऊ।
केही त हालिदिनु पऱ्यो हो।
कबेली छ, साग छ,
आमाले त अब अलिअलि अब भन्नुभएको अरे, बिहानै दिन्छु दिन्छु भन्नुभएको र।
अनि ऊ टमाटर
एकै माना घिउ छ त्यही ल।
अनि घिउ
घिउ छ हौ घिउ,
बिसरीलाई बाबु म त भोलि त बैठकमा जानु।
कबेली लग
कबली अन्त लैजान्न लैजान्न के
फर्सी के त्यो नलाउने त सागुन फेर कति मिठो हुन्छ।
लैजान्न। उहीँ दाल छ, उहीँ सुकुटी छ, उहीँ आलु छ, यहाँ त के के छ त्यहाँ त।
त्यसै त्यसै आयो होला।
त्यो खाएरै भ्याइआएन अनि यहाँबाट लग्यो। अब त्यो जसरी राख्नै पर्छ। अब रुममा खाने भनेको अब त्यही काम नभएको बेला हो, नत्र उतै काममा बिहानै 4 बजे गयो, उतैतिर ह्याप सान्यो आयो, फेरि सुत्यो, उतै खाएर आएर होइन। त्यही हो, अब बचेको जे होस् खाना बचेको त्यही नै हो। अब अलिकति पैसा चाहिँ अहिले खानामा चाहिँ एकदम कम पैसा लाग्छ सिधै भन्नुपर्दा। हामी हेर्नु नत्र कोही बेला त तेल नभएर पानीमा फुराएर नि खाइयो नि साथीभाइहरू,
त्यसरी खाइन्छ बाबु।
हो
त्यसरी खाएको हामीले त
होइन?
मेरो छोराले के नै
मर्नुभन्दा बनाउनु बेस होइन मम्मीले भन्नु त होइन?
हो हो नि।
घर त्यो बिरालोले कस्तो गदारी गर्यो हो, मासुदेखि आठे भयो सबै
त्यही त। सबैको भागमा मासु मासु लेखेको हुन्छ त।
आठेकैबाट मासु बन्द भयो। गल्ती पनि देखायो।
त्यो साथीभाइहरू सुत्नुपर्ने हुन्छ किनभने अब भोलि चाहिँ पोखरातिर जाने हो। र त्यही हो, सबैजनाले चाहिँ अब यसो लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु पऱ्यो। अनि यो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने ट्याग लगाएर सब्सक्राइब गर्नु होला, साथै छेउमा रहेको त्यो बेल आइकन बटन पनि अन गर्नु होला, ताकि मैले हालेको नयाँ भिडियोहरू चाहिँ तपाईँहरूको नोटिफिकेसनमा आएर बसिराखोस् है। त्यही नै हो। अब यता यसो पानी खानुपर्ने, पानी पिउनु पर्ने, पानी पिउँछु। अनि त्यसपछि एकछिन यो अब नै आनो भएर एकछिन आगो ताप्छु, किनभने भोलिबाट ताप्न पाइन्न, पोखरामा देख्न पाइन्न यसको अनुहार आजै हो।
एउटा मिठो दाउ लगाउनुहोस्, लगाउँदैछ कि दाउ नचलाउने।
त्यही हो। अनि अब भोलि चाहिँ नयाँ भ्लगमा भेटौँला। ट्याग लगाएर सबैजनाले सपोर्ट गर्नु पऱ्यो है, माया गर्नु पऱ्यो। Thank you so much for watching guys. Good night all of you.